होइन, सिएलआईको बढेकै थियो त, सिएलआईको बढेकै थियो त बिचमा।
लडाइँ गर्नुपर्ने कारणै छैन। हेर्नुहोस् प्रकाश सर, सुन्नु न सुन्नु, छोडिदिनुहोस् क्या त्यो कुरो, त्यो कुरोलाई छोड्नु न सर, बढ्ने र नबढ्ने भन्ने कुरो भएन क्या।
हजुर, बिचमा अब उसले अब के काण्ड आयो, सबै देशमा जति घटना हुन्छन् सबै काण्डको म जिम्मेवारी छु त। के के काण्ड भए बिचमा, के के भए?
तपाईँ
काण्डमा प्रकाश धेरै काण्डमा प्रकाश दाईकै हात हुन्छ भन्छन्, अनि अघि आन्दोलनमा नि प्रकाश दाईको हात थियो अरे, आन्दोलन तुहाउनुमा नि।
त्यो होइन शिरीषजी, त्यो होइन, त्यो होइन।
कङ्क्रिट कुरो गरौँ भनेर भन्यो, विषयान्तर गरेर अब यस्तो यो थाङ्ना थुङ्ने कुरा थाङ्ने कुरो भयो क्या प्रकाश सर।
कस्तो कङ्क्रिट कुरो भनेपछि
कस्तो भन्दा नि बजार बढ्छ ल हेर, 5 रुपियाँ बढ्छ 2 रुपियाँ घट्छ भन्ने कुरो होइन क्या।
डाइरेक्ट त्यसमा आउनु, सिएलआईको डाइरेक्ट भन्नुहोस् न। I stop यो।
त्यहाँ बिमा समितिको स्वीकृत पश्चात वितरण गरिनेछ भनेर लेख्दा लेख्दै बिमा समितिले न्यु खोजिदिनु के हद, कुन हदको यो ऊ हो कि पाउँदै नपाउने हो कि के हो कुरो, के छ के भन्छ?
बिमा समितिबाट त ऊ आएको हो र आएन त बिमा समितिबाट।
यो गफ धेरै भयो है बिहानदेखिबाट सियो सिएलआई सिएलआई सिएलआई।
प्रकाश प्रकाश सर नमस्कार।
हजुर नमस्कार, भन्नुहोस्।
यो आज सिएलआईको स्क्याम चाहिँ कसको हो सर? बिमा प्राधिकरण, सिएलआई कम्पनी या त्यो मिडिया, कसको हो सर स्क्याम? स्क्याम त गरे आज।
Media media.
अब यो चाहिँ सिएलआईकै म्यानेजमेन्टको मैले कमजोरी देख्छु यसमा। हेर्नुहोस्, सिएलआईकै म्यानेजमेन्ट कमजोरी देख्छु। एक फेर चाहिँ
यो सुन्ने बेला पनि नमस्कार खाँदा कस्तो महसुस हुन्छ?
होइन, एक फेर चाहिँ बिमा प्राधिकरण राजु रमन पौडेल सर हुनुहुन्न होइन, हाम्रो राजु रमन पौडेल एक्जिक्युटिभ सुन्नु न कुरा सोध्नुहुन्छ त एक्जिक्युटिभ
ओहो, सिब्रो दाइको सवारी भइसकेछ। दाजु नमस्ते है, नमस्ते नमस्ते दाइ।
प्रकाश दाई घर उडाउन आँटिसक्यो यार हावाले त यार।
अफिसर ए तपाईँहरूले बोल्नु, तपाईँहरूले बोल्नु, एउटा कुरा सक्नु पाएको छैन अनि तपाईँहरूले बोल्नु।
प्रकाश सरलाई सक्न दिउँ न, सक्न दिउँ।
अनि त्यो चाहिँ मैले यसमा चाहिँ सिएलआईको म्यानेजमेन्ट नै अलिक कमजोरी देख्छु। उसले चाहिँ पहिला त्यो त्यहाँको सिइओले यो त बोर्डमा लानु अगाडि नै पहिला चाहिँ इन्फर्मल्ली राजु रमन पौडेल छैनन् हाम्रो उसका, उनीसँग चाहिँ सर हामीले त यस्तो गर्न लाग्यो, अब यस्तो भयो, अब यो गर हुन्छ होइन भनेर, अनि अब अझै इन्फर्मल्ली फोनमै सिल्वा सरलाई नै सर हामीले त यो गऱ्यौँ, अब यो प्रेसर नै आयो, लगानीकर्ता पनि प्रेसर आयो, अब हजुरको पनि प्रेसरै छ, मैले पुर्याउनै पर्छ 5 अरब, अब पुर्याउनै पर्छ, हामीले यो गऱ्यौँ है त सर हुन्छ होइन भनेर त इन्फर्मल लेभलमा एउटा त्यति लेभलको कुरा गर्दा भए नि यो काण्ड मचिन्थेन। अब यहाँ त ठुलो के हो, तैँले मैले नभनिकन उ गर्ने भनेर त्यो इन्फर्मल त्यस्तो डिक्लेरेसन गर्ने इन्फर्मल कुरा गर्नुपर्छ क्या रेगुलेटरी निकायसँग। इन्फर्मल मैले पत्राचारको कुरा गरिनँ क्या, त्यो पत्राचार त गर्यो त, लेखेकै छ त, यो बिमा प्राधिकरणले स्वीकृत भएपछि भनेकै छ त, तर इन्फर्मल्ली नै कुरा गर्नुपर्छ क्या। ऱ्यापो ऱ्यापो
प्राधिकरणलाई पहिल्यै भनिदिएर पहिल्यै न्युज लिक गरेर उनीहरूले 1 लाख 2 लाख किता उठाएर टपमा सेल गरेर नपाएको न्युज पो हो कि झोक पो हो कि अचानक निकालिदियो नि त।
होइन रियासाजी, त्यो होइन क्या,
To be noted, to be noted, to be noted.
त्यो होइन क्या रियासाजी, त्यो होइन। हेर्नु रियासाजी, अब तर एप्रुभ एउटा इन्फर्मल सर हामीले यसो गऱ्यौँ सर भने अब सिल्वा सरलाई सरै भन्नुपर्छ, उसलाई राजु सरलाई पनि सरै भन्नुपर्छ क्या। यी झार इन्सुरेन्स कम्पनीहरूले हेर्नु, तिनीहरू उनीहरू राज्यको निकायहरू हो, हेर्नुहोस् राज्यको निकाय हो, आधिकारिक निकाय, रेगुलेटरी बडिज हो, त्यो सोध्या भए केही नै बिग्रिँदैन।
यो सेवनको कानुनमा चाहिँ के छ सर? स्क्याम गर्ने कुरा इन्डिभिजुअल व्यक्तिलाई मात्रै लागू हुन्छ कि यो कम्पनीहरूलाई अथवा प्राधिकरण नियामक निकायलाई पनि स्क्याम गर्यो भने त्यो कानुन लागू हुन्छ?
तपाईँहरूले नै भन्नुहोस् त्यसको। म कानुन
तर प्रकाश दाई मलाई इन्सुरेन्स कम्पनी भनेको चाहिँ सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड मनपर्छ, किनकि यसमा मेरो गोदामदेखि सबै इन्सुरेन्स यसमै हो। हेर्नुहोस्, त्यही भएर मलाई यो सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड बाहेक अरू कुनै मनै पर्दैन ल, डाइरेक्ट भन्दा।
त्यो नेसनल माइक्रोमा पनि राष्ट्र ब्याङ्कले कैँची लायो, उसमा पनि लायो, जेबिएलले पनि लायो, अब त्यो सबैमा लायो, तर त्यो लाउन चाहिँ पाइयो, त्यो चाहिँ स्क्याम भएन। तर यो चाहिँ सरासरी स्क्याम जस्तो देखिने कि हो होइन, कुन नियम अनुसार ल्यायो, कुन नियम।
स्क्याम चाहिँ मिडियाबाट भएको के, मिडियाबाट सर।
कुरो यता सुन्नु न, कुरो के हो भनेदेखिलाई 5 अरब पुँजी असार मसान्तसम्म पुऱ्याउनु पर्छ। हामी पनि यहाँ हिसाब गरेर बसेर कहिले आउँछ कहिले आउँछ भनेर सेयर नबेचिकन आउँछ, यो बिचमा पक्कै आउँछ, ग्यारेन्टी आउँछ भन्ने बुझेरै के समय थप्छ 3 महिनालाई, नभए असार मसान्त पुऱ्याउनु भए त ग्यारेन्टी आउँछ भन्ने हामीले नि बुझेरै हामी सेयर चुपो लाएर 5% खाएर नि सहेर अहिलेसम्म बसिरह्यो नबेचिकन।
आइहाल्छ, 25% नभए त्यसको पुँजी नै पुग्दैन, दिइहाल्छ नि, के को चाहिँ दायाँ बायाँ गर्नुपर्छ र भनेर हामी पनि त दङ्ग परेर 6 महिनादेखिको चाहिँ होल्ड गरेर बसिरहेका छौँ नि। 5% दियो भनेर यहाँ उफ्री र पाफ्री थियो, फेरि आउँछ भन्ने त त्यसै थियो कि म्याद थप्छ कि नभए असार मसान्तभित्र आउँछ भन्ने। त्यसो त के उसले त्यहाँ समय थप्नु पऱ्यो नि त, नपाउने भएपछि कि कारवाही गर्नु पऱ्यो नि त। अस्ति 5% दिँदाखेरि पाउँ तेरो पुँजी पुग्दैन, अब तेरो दिने हैसियतै छैन, म स्वीकृति गरिदिने 5% कि पुर्याएरले नभएदेखि वैकल्पिक व्यवस्था गर भन्नु पर्दैन त्यतिखेरै। त्यो 5% चाहिँ किन स्वीकृति गर्यो यही आर्थिक वर्षमा? हरेक कुरा चाहिँ उस जहिले पनि हामी नियमन निकाय भनेको सहयोगी संस्था हो क्या, त्यो पुलिस होइन, त्यो गार्ड गेट पाले हो र गेटमा पाले कुकुर हो र चाहिँ कोही मान्छे छिर्यो भने भुक्ने मात्रै। तैँले हेरी यस्तो यस्तो गरिस्, अब तँलाई 5 अरब पुर्यायो भने हामीले अब चाहिँ के गर्ने त? तैँले 5% चाहिँ अहिले बोनस चाहिँ घोषणा गरेर तेरो 5 अरब कसरी पुग्छ त? यहाँ त गलत भयो नि त, अब कसरी पुर्याउने हो भन्दाखेरि कम्पनीले त उचित मनासिब उत्तर दिन्थ्यो नि, नदिएदेखि त वैकल्पिक व्यवस्था गर, नभए तैँले पाउँदैनस् भनेर। अनि त्यसपछि अनि नियममा के डन्डा चलाउने कुरो रहन्छ त? कहाँ गल्ती गर्ला र अनि समाउला भनेर बस्ने, त्यस्तो नि हुन्छ? सबै उनीहरूले उनीहरूकै नाममा दर्ता गर्दै भइगयो नि त, बिमा समितिले हेरे भइगयो नि त सबै। किन चाहियो त अनि निजी क्षेत्रका चाहिँ यो बिमा कम्पनीहरू सब खारेज गरिदियो भोलिबाट। नियम बनाउँछन् आफू, अनि त्यहाँ कार्यान्वयन गर्न पनि दिँदैनन्, यस्तो तालले हुन्छ?
हुन्न हुन्न, आउनुहोस्, आन्दोलन गरेर माइतीघर जाऊँ भोलि बिहान।
अनि त्यो 5 पल्ट ल भन्नुहोस्, अब एउटै आर्थिक वर्षमा 2 पल्ट दिन पाउने र 3 पल्ट दिन नपाउने के यहाँ ठुलो राम्रो छलफल भइरहेको थियो कि गजब तरिकाले। अनि त्यो 5% चाहिँ के आधारमा स्वीकृति गर्यो त? एक आर्थिक वर्षमा 5% स्वीकृति 5 अरब पुग्दैन, तैँले कसरी पुऱ्याउँछस् भनेर भन्न सोध्यो त? त्यो पनि छैन, यो पनि छैन, अनि कहाँ गल्ती सोधेन। जुङ्गा लडाइँ गर्ने ठाउँ हो यो। अर्काले कत्रो लगानी गरेर कम्पनी खोल्या हुन्छ, उसलाई सोधेन अरे भनेकै छ त त्यहाँ बिमा समितिको स्वीकृति पश्चात वितरण हुन्छ भनेर लेखेकै छ त। स्वीकृति नगरे 5 अरब पुग्दैन, उसले म्याद थप्छ, सकिहाल्थ्यो त।
किन
किन विवाद गरेर त्यहाँ हल्ला गर्ने?
किन ताते क्या, बिस्तारो भनौँ न, बिस्तारो।
सर, प्रमोटरले अब त्यो चाहिँ राइट आयो भने प्रमोटरले पैसा हाल्नुपर्छ भनेर फेरि पैसा हाल्ने तागत छैन भनेर न सञ्चालकहरूले त्यो गरेका हुन् कि के हो परिवर्तन सर, कुरै बुझि।
होइन, त्यो 5% चाहिँ तपाईँको स्वीकृति गर्ने बेलैमा यतिले तेरो
त्यो त गरे ल, त्यो सक्यो, त्यो छोडिदिनु न, 5% छोडिदिनु। अब छब्बिसको कुरा।
कहाँ पाइन्छ त्यस्तो कुरा? त्यस्तो अनि उसले फेरि दियो नि त, असार मसान्तभित्र 5 अरब पुर्याउँछु भनेर दियो नि त।
परिवर्तन सर, यो एसआइएल कस्तो छ भन्नु नि त यार, अरू किन ठुलो कुरो गर्नु पर्यो?
कुन चाहिँ?
एसआइएल।
एसपिआइएल
लक्ष्मी सनराइज कस्तो छ अरे 980मा बेच्ने ब्याङ्क के?
ए एलएसएल, त्यो त अब सिप्रोहरूलाई त काम लाग्छ, अब किन्ने हो नि त सिप्रो, के हो कुरो? त्यस्तो कम्पनी नकिन्ने, कहिले किन्ने?
एउटा जडियाले 125 आउँछ भन्थ्यो, 125 आउने बेर छैन।
कतिमा किन्ने परिवर्तनजी? होइन, परिवर्तनजी कतिमा किन्ने अरे लक्ष्मी सनराइज? अब किन्ने भने कतिमा अरे?
अहिले किन्ने नि, अहिले एक सय कतिमा छ, 980मा बेच्ने हो क्या प्रकाश सर, 980मा बेच्ने हो, जतिमा किने नि भयो।
कतिमा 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 चलेको छ अहिले? मैले हेरेको छैन, कतिमा चल्या कतिमा छ अहिले त्यो भन्नु न, चल्या कतिमा छ त्यो भन्नु न।
कसले हेरेर बस्छ त्यो झिना मसिना कुराहरू भने।
150
अब त कति अरे घुमन्तीजी?
ए घुमन्तीजी, यो सिद्धार्थ,
कति चल्यो सर घुमन्तीजी त्यो लक्ष्मी के लक्ष्मी
150 चले अरे, 150 प्रकाश सर।
यो सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडको चाहिँ के छ नेप्सेमा?
के 50?
के छ यो सिद्धार्थ प्रिमियर इन्सुरेन्सको?
राम्रो छ, राम्रो छ।
होइन, यहाँ के छ भने?
एसपिआइएल। एसपिआइएल।
ए, यो कस्तो खालको कम्पनी हो?
ल आफै
अब लक्ष्मीको कुरै सकिएको छैन, तपाईँहरू बिचमा अरू ननिकाल्नु न।
राम्रै हो।
कतिमा किन्ने अरे परिवर्तनजी लक्ष्मी भन्ने ब्याङ्क?
अब अहिले 140 आएको छ, 45 आएको छ, 46 आएको छ, किन्ने नि बराबर।
भरेर किन्ने अनि त्यो 120मा
980 बेच्ने चाहिँ 980मा भने
120मा 80 चाहिँ बेच्ने कि 980मा बेच्ने? कहिले बेच्ने त्यो? 120मा बेच्ने कि 980मा बेच्ने त्यो भन्नु पऱ्यो
के भन्छ नि?
980मा बेच्ने, 980, 980, 980मा।
हँ? अब त्यो बेलासम्म त हेर्नु, त्यो बेलासम्म चाहिँ एउटा के गर्नुपर्छ भने हाम्रो पशुपतिको आर्यघाटमा नि एउटा अटोमेटेड त्यो कम्प्युटर यो हुन्छ त्यहाँ।
90 रुपियाँको गोर्खा फाइनेन्स किनेर 1500 पुर्याएर जय जय गरिसके। किनेर खाने टन्न भएको भविष्य पनि उज्जवल भएको कम्पनीमा चाहिँ खिसी टिउरी गरेर बस्नु भएको छ। प्रकाश सर पनि अब के भन्ने अब।
होइन, परिवर्तन कुरो के हो भने त्यो
तपाईँको घडी मलाई अस्तिदेखि तपाईँको घडी चाहिँ हेर्नुहोस्, मेरो घडी त मैले पिपल बोटा तपाईँले भनेर बनाएर आएँ, तपाईँको बिग्रियो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। हेर्नुहोस् घडी चाहिँ।
होइन, अब त्यो 980मा बेच्नलाई त के चाहिन्छ भने एउटा टिएमएस सेन्टर त्यहाँ आर्यघाटमा बनाउनु पर्छ, यतापट्टि त्यो कुरुवा घरमा लास्ट के छ घाटे वैद्यकीय, अब पहिले फिनिस भएर जाने होइन, घाटे वैद्यकीयले के हुन्छ कि भनेर जाने हो। अनि ल भन्नुहोस् तपाईँको लास्ट ऊ इच्छा के छ भने मेरो एलएसएल चाहिँ 980मा बेच्ने इच्छा छ भनेर भन्नु पर्यो। अब त्यति भनेपछि अनि त्यो घाटे वैद्यले गरिदिन्छ के के गर्ने। 980 त त्यसै भने नि उसले उपचार गर्छ। अब त्यसको चाहिँ मैले त्यतिसम्म चाहिँ मैले भने अरूलाई अब पछि
अब तपाईँ पनि 72 घन्टेहरूकै जस्तो गफ नगर्नु न, भोलिको पर्सि हुन्छ त।
मैले भोलिको पर्सि कुरा गरेको छु। अब तपाईँ त अझै त बाँकी छ त, 20-30 वर्षै बाँकी छ त, तपाईँ फिनिस हुनु बाँकी छ अगाडि त।
त्यत्रो त 20-30 वर्ष त त्यो त नाति पाला भइगयो नि, अब आफ्नै पाला। ओ हेर हावा चलेर सिसा खतम बनाइदियो, खतम बनायो।
यो त घाटे वैद्य के हेर्नु परिवर्तन, त्यो घाटे वैद्यले हाम्रो कत्रा कत्रा डाक्टरले फिनिस भएको भन्दामा घाटे वैद्यले
भक्तपुर उडाउन लागिसक्यो प्रकाश दाइ, भक्तपुर उडाउन लागिसक्यो। तपाईँ बाहिर यसो रेखदेख गर्नु छैन, खालि अब कहाँ वैद्य वैद्य भएर।
होइन, घाटे वैद्य कहाँ गयो भने चाहिँ 980 पुग्छ।
सब अब चाहिँ
घाटे वैद्यले चाहिँ यहाँ वीर अस्पतालबाट मऱ्यो भने मान्छेलाई गएर घाटे वैद्यले उनले जिउँदो बनाएर पठाएछन्, त्यति मलाई थाहा छ, त्यति मलाई थाहा छ। हेर्नुहोस्
त्यस्तो होइन प्रकाश सर, कुरो के भन्दाखेरि अब यो त 8-10 वर्ष नि कुर्न नसक्ने भए त के सेयर बजारमा आउने त हो? 8-10 घन्टे भएर त भएन नि।
हो त, यहाँ 10 वर्ष कुरे त हुन्थ्यो नि त।
अब ए तपाईँ हामी यहीँ गफ गर्दा गर्दै 33 महिना बितिसक्यो हेर्नुहोस्, 33 महिना, त्यस्तो 33 तिनवटा त हो नि, के फरक पऱ्यो त?
अनि त्यो चाहिँ एलएसएल भन्ने चाहिँ 200बाट आज 150मा आयो, अर्को 33 महिना गऱ्यो भने 100मा आउला, फेरि अर्को 33 महिना गऱ्यो भने फेरि त्यो 180मा आउला।
एउटा बितिसक्यो।
अब के गर्ने हो परिवर्तनजी?
अबको 33 महिनामा त म 500 रुपियाँ त तपाईँलाई अहिले ग्यारेन्टी दिन्छु।
होइन, अब 33 महिना कुरियो हेर्नु परिवर्तनजी। अब त्यो 300 त्यो 200 कति थियो त्यो चाहिँ ट्याक्रक्क अहिले 150मा आयो। अब फेरि 33 महिना कुर्ने 100मा आउँछ, अर्को 33 महिना कुर्ने अनि फेरि 50मै 60मै भयो भने घाटे वैद्यको हातमा जिम्मा लगाइदिने हो।
होइन हेर्नुहोस्, अब जम्मा तिनवटा
कुरो त्यो हो।
तपाईँ के बुझ्नुहोस् भने ब्याङ्कहरूको सेयर 100बाट तल लाग्न थालेपछि तपाईँ खल्तीमा भए पैसाको कुनै भ्यालु पनि हुँदैन। बोरा लिएर जानुपर्छ 1 किलो पाउरोटी किन्न पनि।
के तपाईँ त्यही हामीले हाम्रो यही दुईटा आँखाले माछापुच्छ्रे ब्याङ्कको 97 रुपियाँ देखाएको छ, यही दुईटा आँखाले।
त्यो बेलाको सेयर बजारमा लगानी गर्दा भनेको जम्मा 4000 मान्छे थिए। अहिले त दैनिक कारोबार गर्ने सङ्ख्या भनेको जम्मा कति आयो त, 64-65 हजार कति ट्रान्जेक्सन भयो क्या होइन, 70-80 हजारै ल भन्नुहोस्। अब 60-65 हजार कति हजार ट्रान्जेक्सन भयो। त्यसमा चाहिँ तपाईँको चाहिँ अब एउटा मान्छेले सेयर किन्यो भने तपाईँले 1000 किता सेयर किन्नु पऱ्यो भने 7वटा ट्रान्जेक्सनको भएर 1000 किता आउँछ, 10 किता 20 किता 192 108 यस्तो हुँदै आउँछ। 1000 किता किन्दाखेरि त यसरी टुक्र्याएर दिन्छ नि। तपाईँ एउटाले चाहिँ 1000 किता किन्दाखेरि 4वटा 5वटा ट्रान्जेक्सन हुन्छ भनेपछि त्यसैलाई यसो अनुमान लगाउनु न, अहिले दैनिक जम्मा 10-12 हजार मान्छेभन्दा सक्रिय छैनन् सेयर बजारमा। त्यो बेला त कति थियो होला, 500 400-500 मान्छे थिए।
तर उल्को र अचम्म चाहिँ एचडिएल 1300 मुनि किन्न पाइने भयो। सबभन्दा मिठो कुरा पहिलाको बेरिस जत्तिकै मूल्यमा आइपुग्यो हेर्नुहोस्।
मैले भन्न खोजेको कुरो प्रकाश सरले बुझ्नुभयो कि भएन? त्यही भएर त्यतिखेर त्यो माछापुच्छ्रे भन्ने 92, तपाईँ के कुरा 10% डिभिडेन्ड दिएको कम्पनीको मूल्य 90 रुपियाँ थियो। त्यो भनेको टुरिज्म डेभलपमेन्ट ब्याङ्क भन्ने थियो। तपाईँले सम्झिनुहुन्छ कि हुन्न त्यसको नाम? याद छै छैन तपाईँलाई?
त्यो उसमा मर्ज भएको
त्यसको बजारको मूल्य 89 रुपियाँ थियो। उसले चाहिँ 10% नगद लाभांश घोषणा गरेको थियो।
उसले फिनिस हुनु थिएन नै गरेको थियो, उसले फिनिस हुनु रहेछ र न घोषणा गरेको थियो त्यो बेलामा।
तैपनि किन्ने मान्छे थिएन, तैपनि मान्छेले किन्दैन थिए। हेर्नुहोस्,
उसको सपरेसन थाहा होला नि त तपाईँलाई, सपरेसन थाहा होला नि त त्यसमा
तेरिका त्यो 89 रुपियाँ होइन, त्यसपछि त्यो कम्पनी 400 रुपियाँ 500 450सम्म पनि पुग्यो। त्यो 90-89 रुपियाँबाट
पुग्यो हो। त्यो त माछापुच्छ्रे ब्याङ्क 97बाट पुगेन, कति पुगेन 97मा किन किन जस्तो त मलाई पनि लाग्थ्यो। अब
926 रुपियाँ बेच्ने त मै हो माछापुच्छ्रे ब्याङ्क।
सिप्रो सर, एचडिएलको सुन्नु नि, एचडिएलको मूल्य 3 डिजिटमा नआउला भन्न सकिँदैन है।
97मा आएको।
ल्या ल्या ल्या,
800 कसले 800 भन्थ्यो।
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन है।
अनि हाम्रो मूल्य हाम्रो त
ए बाबा, हिजो कसले भनेको थियो र हिजो 7-8 हजार हुँदै गर्दा, हिजो 3500 4000 हुँदै गर्दा आज यहाँ आउँछ भनेर कसैले भनेको थियो, सोचेको थियो? शेयर बजार भनेको जति पनि आउन सक्यो क्या।
कल्पनै थिएन, कल्पनै थिएन, कल्पना कसैले
तर कस्तो मजा
जति आउँछ।
तपाईँको 100 150 200 इपिएस थियो, अब अहिले 10 इपिएस छ एचडिएलको। अब के हो त्यो? अब
हो, त्यही भने क्या,
अनि
उसले गरे हो त्यसले
त्यही भने क्या मैले पनि।
त्यही भने 100 इपिएस हुँदाखेरि 7,000, अहिले त हिसाबले त
10 इपिएस भने यहाँ हो त दाइ, सोच्नु 10 इपिएसमा 900 रुपियाँ भाउ थियो।
मूल्य त्यत्तिकै गिरेको छैन नि।
अहिलेको हिसाबले 13,000मा बसेको, कहाँ घट्यो एसडिएल?
कस्तो बेरिस देख्न पाइयो यार। सिआइटी दुई फेरि 1700-1800तिर किन्न पाउनु होइन, एचडिएल 1200तिर किन्न पाउनु भनेको त हाम्रो लागि त भाग्य हो नि त यो।
खै के हो अब बिक्री सबै।
तपाईँ निफ्राको चाहिँ आइपिओ भरेर सेयर बजारमा पस्यो भनेर यहाँ थाहा हुन्छ। हामीले 675मा एचडिएल किनेर 865 नि बेचेछौँ।
कति मिठो कुरा
त्यो बिजनेस कम्पनीको बिजनेस ग्रोथ हेर्ने हो कि किन आयो भनेर बुझ्नु पर्यो।
के कुरा गर्नु?
हुनुहुन्छ हामी।
बिजनेस ग्रोथै छैन त।
अनि सिब्रोजी अझ भाग्य अरे। अब हामीले 675मा किनेर 865 बेचेको रहेछ।
तपाईँहरूले चारचोटि बुलिस बेरिस भोगिसकेका हुन्छ, उमेरै फरक छ यार, अनि त्यहाँबाट कहाँ हुन्छ त अनि एउटै हुन्छ।
हो, त्यही भएर भाग्य मलाई त त्यो अब मलाई
परिवहन दाईको दारी हेर्नु न, दारी त्यहाँ डिपीको त्यस्तो भइसक्यो परिवहन दाईको। कुन जन्म हो दाई?
हिजो मूल्य के थियो भनेर चाहिँ त्यो बजारले निर्धारण गर्दैन। आजको फन्डामेन्टल के छ र आजको मूल्य के छ त्यसलाई हेर्ने हो नि त।
हो,
के गर्ने हजुर?
आजको फन्डामा त्यो बेलाको 600 हुँदा नि 10% दिन्थ्यो, अहिले 1300 हुँदा दसैँ आएको इपिएस।
10 कहाँ 10 इपिएस हुनु, 100 50 60 70 त्यस्तो हुन्थ्यो एचडिएलको इपिएस पहिला पनि 50 60 हुन्थ्यो।
त्यो पनि क्यापिटलको भारले थेचिसक्यो त बोनस दिँदा दिँदा।
म्यानुफ्याक्चरिङ कम्पनीले बोनस दिएर पनि बिजनेस खै म त केही बुझ्दिनँ हेर, नेपालमा केही बुझ्दिनँ मैले। इन्डियामा त्यो एउटा ब्याङ्क छ एचडिएचपिसी के भन्ने, त्यसको पुँजी 5 अरब छ, कति ट्रिलियन चाहिँ लोन लगाएर बस्या, 1 पोइन्ट कति ट्रिलियन। त्यसो गर्दा नि
अब त यसरी बोनस दिँदै गर्दाखेरि चाहिँ यो राम्रो कम्पनीहरू पनि चाहिँ आफ्नो हैसियतभन्दा तल नै गिर्ने हो नि। बोनस होइन, डिभिडेन्ड क्यास दिनु पर्यो हो कमाएर।
धेरै हेर्नु परेन, नबिलै हेर्नु न, नबिल नेपालको ब्लु चिप भन्ने चिज त यहाँ रेकर्ड राख्यो भनेर सधैँ नबिल राख्थे।
हो हो।
कुरो त्यो हो सिप्रोजी, कुरो बुझ्नुहोस्। तपाईँले कमाउने लक्षण लिएर आउनु भएको, तर तपाईँ पैसा जति जम्मै कमाउने रहेछ,
सेयर किने किनै गर्ने हो, ब्याज पनि तिरा तिरै गर्ने हो, ब्रोकरलाई पनि पैसा दिँदै गर्ने हो कि गर्ने हो।
एउटा कम्पनीबाट कमायो खाने खोलामा हाल्यो, कहाँ हुन्छ भने।
होइन, हाम्रो सुब्रत ब्रदरले त शिवश्री हाइड्रो त्यो बल के कहाँनिर अरे, कहाँनिर होइन,
डिएल डिएचपिएल
शिवश्री शिवश्री
शिवश्री कहाँनिर हो शिवब्रदर? त्यो शिवश्री हाइड्रो भने कुन खोला हो?
यस्तो
खोला छ कि छैन कि झोला छ कि के छ?
शिवले
तपाईँले बलेफी खोला हो त्यो जुन हाम्रो यो सिद्धार्थ यो अरण्यको हाइवेमा छ नि, त्यो बलेफी खोला भने होइन, सिद्धार्थ एसएसएसएल भने।
एसएसएसएल भने 1200 भन्दा माथि छ दाइ, तपाईँ लास्ट रिजोर्ट जानुभयो कि भएन, त्योभन्दा नि माथि।
अनि मलाई यहाँको एउटा हाम्रो मेरो यो गठाघरको चोकको भाइले नि, अङ्कल यो चाहिँ एसएसएसएल एकदम बढ्छ बढ्छ किन अङ्कल भन्थ्यो मलाई।
चार।
त्यो उसले अङ्कल यो किन भन्थ्यो, हेर भाइ अहिले एसएसएसएल नलाग, तिमी यो बरु दोकानै बन्द गर, तिमीले त्यहाँबाट यहाँ दोकानबाट कमाउने एसएसएलमा डुबाउँछौ, बरु तिमी चाहिँ ढुक्क भएर थोरै रिटर्न लिने त्यस्तोमा गर भनेर मैले भनिदिया हो। त्यो भाइले नि यहाँ सुनिदिया।
तर प्रकाश दाइ, यो डिप्रोक्स लघुवित्तीय संस्था भने जात 1800 1900मा मैले फालेर हिँडेँ म, अहिले 700 भन्दा मुनि छ।
के अरे के अरे के अरे के अरे शिवप्रसाद कुन चाहिँ अरे?
डिडिबिएल भन्ने जात मैले कति 1800 जान्छु त्यस्तैमा झट्टी हानेको थिएँ मैले।
इडिबिएल इडिबिएल
अँ, डिडिबिएल डिप्रोक्स।
एउटा चिज चाहिँ अचम्म के
डिडिबिएल
ए डिप्रोक्स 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 डेभलपमेन्ट ब्याङ्क, त्यो
अचम्म लागेको छ मलाई।
डिप्रोसको एउटा मसँग राम्रो एउटा ऊ छ क्या, खिलराज रेग्मी प्राइम मिनिस्टर घोषणा भयो चैतको 1 गते 69 साल, 69 साल चैत कहाँ, त्यही त त्यसकै 2-3 दिनपछि चाहिँ अब डिप्रोस चाहिँ 335 30-35मा मैले पनि किनेको थिएँ सिप्रो।
त राम्रो थियो नि त त्यो त।
होइन, त्यो त त्यतिखेर त कुरा अहिलेको अवस्थामा धेरै फरक छ।
किन भन्दा दोस्रो संविधान सभा चुनाव हुने भयो, सेयर बजार बढ्छ भनेर किने। अब माइक्रोमा मान्छे चाम आउनु अरे भनेर।
तपाईँहरू अल स्याडअप है, मैले तपाईँहरू सब स्याडअप। मैले सेराङजीलाई बिहान मलाई बोलाउनु भएको थियो, म आउन सकेका थिइनँ, त्यो भएर मैले अहिले एक्सेप्ट गरेँ। सेराङजी, हाई सेराङजी, हाई सेराङ, नमस्कार।
नमस्कार प्रकाश सर अनि अन्य सरहरूलाई, म्यामहरूलाई पनि नमस्कार।
अनि भन्नुहोस् अब तपाईँले हाम्रो यी साथीभाइहरूको सुनाइदिनु।
मन बुढो हुँदैन, मान्छे बुढो भयो भने मन बुढो हुँदैन भन्ने एउटा।
आज चाहिँ
स्याडअप सुब्रत, स्याडअप स्याडअप। हाम्रो तपाईँले मैले कसैलाई अरूलाई all mute, only Serang will speak now.
सबै सरहरूलाई म के जानकारी गराउन चाहन्छु भने सबैतिर आज सिएलआई किनेर सेराङ डुब्नसम्म छ अरे होइन।
भन्नु। अब अब हो र, म छु
यता
तर मलाई अहिलेसम्म 5 रुपियाँ मात्रै घाटा।
नि, म छु, म छु, म छु, म छु सेराङजी, म छु, म छु, म छु।
यता चाहिँ हल्ला छैन है।
अरू भन्नुहोस्, त्यो सिएलआई ब्याङ्कको अरू भन्नुहोस्।
त्यही प्रकाश सर हुनुहुन्छ, त्यही भएर म
दाइ म छु भने।
इल्ली फिल्ली भन्दै
त्यो होइन, म अहिले त मुखले मात्रै नभए त अस्ति म पुगेको मान्छे, तर खोज्या हो मैले गल्ली गल्ली मोहल्ला मोहल्ला त्यो पथ पथ त्यो सबैमा छापा मारे हो, गएको हो। प्रत्येक त्यो गाडी चलाउँदा नि कहाँ कता मोड्ने ठाउँ नै थिएन, कति ठाउँमा यहाँनिर यो लेनमा हो कि स्ट्रिट नम्बर 4 मा हो कि स्ट्रिट नम्बर 10 मा हो कि भन्ने भयो। त्यो मोहल्लाभित्र छिरेपछि अझै गाह्रो।
प्रकाश सर तपाईँले पैसा सापट्टि दिनुभएको थियो?
त्यो होइन, पाउनु तपाईँलाई मैले सोधेको छु कुरो, मैले सेराङ र म कुरा गर्दैछु।
प्रकाश सर धनकुटे रोड हुँदै त चतरा जानु भएको थियो होला नि। धनकुटे रोडमै एउटा मेरो घर थियो।
म अब हेर्नु त पहिला भन्नु पर्दैन, त्यसको जिपिएस लोकेसन दियो भने म टक्राकै पुगिहाल्थेँ, टक्राकै त्यहीँ पुग्थेँ। हेर्नु, भात त खुवाउनुहुन्थ्यो नि मलाई, भात त खुवाउनुहुन्थ्यो नि मिठो।
एकदम एकदम सर, तपाईँलाई म खाना मजाले नै
खुवाउन पर्ने अवस्था पुगिसक्नु भयो र?
अनि त हँ?
खुवाउनै पर्ने अवस्थामा पुगिसक्नु भयो र?
होइन, भात म सेराङजीकै हातबाट भात खान्थेँ होला नि त,
ले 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 ले।
गफ हाँक्दै। अब हाम्रो स्टकको सिएलआईको
कसले हो नि अनि चुठाइदिने कसले हो प्रकाश सर?
अब त्यो बढी फेरि बढी
त्यस्तो भन्न पाइँदैन है प्रकाश सर।
चम्चाले खुवाएपछि त चुटाइनु पर्दैन।
बढी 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 तपाईँहरू बढी नगर्नु न, बढी कुरा नगर्नु न, तपाईँहरू बढी कुरा नगर्नु। बरु तपाईँसँग त्यहाँ जानुभन्दा बरु पोखरा गयो भने सुवेदीजी हुनुहुन्छ, हाम्रो लक्स बजार छ, हामीलाई पोखरामै मजा आउँछ। मलाई त लक्स बजार छ, सुवेदीजी हुनुहुन्छ, पोखरामै मजा आउँछ जस्तो लाग्छ। सुवेदीजी कुरो के हो?
त्योभन्दा बिचा प्रवेश निषेध छ नि तपाईँलाई, म लेखनाथबाटै छेकिदिन्छु।
होइन, म त उताबाट नै, म त बाढीबाट यताबाट तनहुँ जान्छु, मेरो उता लाउनु त्यो ऊबाट मेरो आफ्नै खेतबाट त्यो हेर्नु छ, त्यो के के गरेछन् त्यहाँ हेर्नु छ।
इल्ली इल्ली भने बुढाले लगेर जाके, सर्वोत्तममा जाके, एचआरएलमा जाके, त्यो एभरेस्ट ब्याङ्क जाके,
एचआरएल एचआरएलमा चाहिँ नराम्रोसँग जाके।
ल हेर न, आयो कि आएन बोनस सेयर आज खातामा आयो कि आएन? 80% राइट सेयर आउँदैछ, थाहा छैन त्यो कुरो।
त्यो त्यो जिबिएलमा जाकिएको तैरी नै बाँकी छ।
त्यो एचआरएलको कुरा गरे होइन, बोनस सेयर आयो कि आएन आज खातामा? अनि त्यो 80% राइट सेयर आउँछ कि आउँदैन?
बोनस सेयर आएपछि तल प्राइज आयो कि आएन?
हँ?
बोनस सेयर आएपछि तल प्राइज आयो कि आएन?
अरे हो, प्राइसको मैले कहिले ठेक्का ल्याएको छु? कहिले ठेक्का ल्याएको छु प्राइसको? कहिले मैले प्राइसको ठेक्का लिने? म चाहिँ विष्णु बस्याल हो, म दिपेन्द्र अग्रवाल, म फलानो फलानो फलानो, यति पुग्छ यति पुग्छ ल। अब म त्यस्तो मान्छे म होइन।
मेरो नि नाम लिनु नि प्रकाश सर, प्रमोट हुन्छ नि मेरो, प्रमोसन गर्नु नि मेरो नि।
कसको? ल ल ल, परिवर्तन। ए तपाईँ ए त परिवर्तन तपाईँले 980 ए हो, परिवर्तन 980 980 पुग्यो हो, 980 पुगेपछि।
परिवर्तन सरले आए मैले कतिचोटि रेकर्डमा रेकर्ड
तर प्रकाश सरले नि
सियालाई बिहानकै बिहान परिवर्तन सरले
एक टाका चाहिँ त्यो नेपाली कागजमै लेखेर दिन्छु भन्नु त है प्रकाश सर, बिर्सिनु भएन है।
सियालाई मैले कतिचोटि खोकेँ, नभए युट्युब गरेर प्ले गरेर हेर्नु होला रेकर्ड भन्नुभयो लास्टमा त्यो सिल्ली त सिल्ली नै भयो।
होइन, यो तपाईँको के कुरा गरे नआउने भन्ने हुन्छ र? त्यो नदी पुग्दैन पुँजी, नभए पुर्याउँदैन नि, चुप लाएर बस्छ नि, के टेन्सन लिएर? तपाईँले अब आज पाउनुहुन्थ्यो भने दुई महिना।
यत्रो मार्केट घट्दा पनि सियालाई त्यत्रो 3% बढिरहेछ, अनि मान्छेहरूलाई किन रोइलो हो? बढिरहेछ त, अरू कम्पनीहरू घटिरहेछन् त, बढिरहेछ त।
अनि 6 लाख कि त बिहानै जाकियो त सर्किट अनि घट्छ त।
अनि
हो त, हो हो नि, होइन सुवेदीजी, त्यहाँ पोखरामा आउँछु, तर कसरी आउँछु भने म डुम्रेबाट यता मेरो तनहुँतिर जान्छु अनि त्यो।
सुवेदीजी होइन, म सुवेदीजीको गोत्र चाहिँ हो, सुवेदीजी होइन।
होइन, यहाँ सुवेदीजी यहाँ हुनुहुन्छ त।
अब त झन् सिली घट्यो भने त झन् पैसा हुनलाई त अपर्च्युनिटी आइहाल्यो नि। 26% जसरी नै आइहाल्छ, आज नआए भोलि आइहाल्छ, भोलि नआए अर्को हप्ता आइहाल्छ।
अब साउन भदौ असोज कार्तिकतिर त झन् 26% मात्रै कहाँ हो परिवर्तन सर, 36% आउँछ हो।
दुई किता मेरो बोनस आएर थपिएर बसेको थियो, अझ बेचौँला भनेको मेसै मिलेन।
अनि म आउँछु सुवेदीजी, कसरी आउँछु भने सुन्नुहोस्। म त्यो मध्य पहाडी हुँदै लमजुङबाट ट्याक्क मेरो घरको वारी र पारी तनहुँ र लमजुङ हो, पारी गएपछि त्यहाँ मजाले खाना खान्छु म, आनन्दले मलाई खाना खाने ठाउँ छ। त्यहाँबाट डाइरेक्ट नन स्टप म पोखरा हानिदिन्छु। त्यो मध्य पहाडी नयाँ बाटो डाइरेक्ट पिच छ अरे, पुरा फिनिस।
त्यो बाटो धुलो छ सर।
क्लिन बाटो।
तपाईँ त्यो जामुनेबाट सिधै आउनुभयो भने नि अहिले तपाईँको त्यो काठमाडौँ पोखराको बाटो भन्दा धेरै राम्रो छ यता आउनलाई होइन, धेरै
काठमाडौँ
होइन, यता डुम्रेबाट उता जानै सकिँदैन अरे सुवेदीजी, के भन्नु मलाई?
राम्रो छ नि।
डुम्रेबाट उता जाने।
सकिन्छ दाइ, त्यो दमौलीबाट माथितिर छिरेर त्यो सालघारी नै सालघारी पोखरा पुग्नलाई यस्तो मजा छ है तपाईँको त्यो तनहुँ।
ए प्रकाश सर,
हो, त्यो मेरो खेतबाट जानुपर्छ त्यो बाटो।
थाहा भएन।
मध्यबिन्दुबाट आउने।
मेरो खेतबाट होइन, यताबाट डुम्रेबाट उता लाग्ने 21 किलोमिटर त्यो मेरो घरमा जाने लाग्ने, अनि त्यहाँबाट चाहिँ मध्य पहाडी जोडिन्छ क्या। यो हाम्रो यता लुइटेल गोर्खा लुइटेलतिरको बाटो जोडिन्छ क्या त्यहाँ, उता पोखरा जाने बाटो जोडिन्छ। सुन्दर बजार कुन्छा त्यो हुँदै उता कता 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 जान्छ। अब त्यो मलाई त्यो नयाँ बाटो नि हेर्न मन छ क्या मलाई। इनफ्याक्ट मलाई चाहिँ पुरानो एउटै बाटोमा ड्राइभ गर्न I don't enjoy much. I enjoy the driving in a new place, new road, new all new, you know, all new. I enjoy driving. त्यो नयाँ नयाँ बाटोमा कस्तो हुन्छ ड्राइभिङ, त्यसको मैले त्यसको
तपाईँको र मेरो घर चाहिँ त्यही 5-7 किलोमिटर फरक हो है। म तनहुँको नजिक छु।
दामी। ल तपाईँलाई लगिदिन्छु, तपाईँलाई ल।
तर प्रकाश सर, अब यो अहिले पोखरा र तपाईँको काठमाडौँको बाटो चाहिँ पिच गर्दैछ, बाटो घन्चङ घुन्चुक एकदम कच्ची छ है। अब पाएको मान्छे अब यसो 5% खाएको मेसो पर्ला, फेरि त्यो बाटो अलि अप्ठ्यारो छ होइन। त्योभन्दा बरु त्यो 25 सिटवाला बुद्ध एयरमा खुर्रा आउनुभयो भने चाहिँ बरु चाँडै हुन्छ है।
को हो पाको मान्छे? तपाईँ हो कि म हो पाको मान्छे? मैले चाहिँ मुगलिन ठिक छ, त्यहाँबाट त्यो डुम्रेसम्म त त्यो 34 किलोमिटर म जस्तो त्यो पहाडको एभरेस्टभित्र एभरेस्ट भयो भने चढाउँछु, पुर्याइहाल्छु।
ए प्रकाश सर, म अस्ति भएर तिनचोटि पुगेर आइसकेँ।
त्यो आफ्नै।
यही तपाईँको एक महिनाको बिचमा म तिनचोटि पुगेर आइसकेँ त्यो दमौली। यहाँबाट दमौली पुग्नलाई तपाईँलाई गाह्रै छैन क्या, सर जाने हो
अनि
प्रकाश सर, हाम्रो
होइन, म दमौली नै पुग्नुमा डुम्रेबाट म यता म हानिहाल्छु, बेसरतिर जाने बाटोमा
तपाईँ यहाँबाट।
तपाईँलाई भात खुवाइदिने मान्छे छैनन्, आफै खानुपर्छ।
हानिहाल्छु। ल हेर्नुहोस्, कुरो त्यो होइन, कुरो त्यो होइन, कुरो के हो भने कुरो त्यहाँ गएपछि आफन्तहरू नि भेट हुन्छ, ए प्रकाशको जग्गाहरू हुन्छ, प्रकाश आउँछ भन्ने पनि हुन्छ।
पूर्व जस्तो।
नभए त खाइदिएलान् भने प्रकाश आउँछ है, हिज there भन्ने हुन्छ। जानु पर्यो, आफ्नो उठन्ती नै गर्नु परेन, उठन्ती उठन्ती के उठन्ती।
पहिलो बास चाहिँ एलेक्स दाईको घरमै हो।
होइन, पोखरा गएपछि त म लेक साइडमा बस्छु नि, कहाँ यहाँ अरू कसै गरेन। मलाई अस्ति नै म चतरा जाँदा त अरुणजीले ल घरमा जाम कि जाम भनेर कत्रो जोड गर्दा नि मैले होइन अरुणजी ए आउनुहोस्, अब तपाईँ नि यतै बसौँ बेलुकी, यतै यतै बेलुकी। त्यो दिन फेरि कोइन्सिडेन्टल्ली के परेको थियो भने त्यो न्यु इयर कि के पनि परेको थियो क्या त्यो दिन, कोइन्सिडेन्टल्ली।
अरुणजी त्यो नालामा गाँसिन आउँदैन हो।
अरुणजीले तपाईँको बेइज्जत गरे नि अरुणजीले। प्रकाश सर त कहाँ चाहिँ नि पवित्र हुन्छ भनेर हिँड्नु भएको, मलाई पनि छोडेर जानुभयो एक्लै भन्ने कुरा भएको थियो, के हो?
होइन, मैले अरुणजी र गौरवजीलाई दुईजनालाई ल त मोटरसाइकल ल तपाईँहरू ल के गर्ने, ल यहाँ इन्जोय गर्नुहुन्छ भने राति 10 बजी मजा आउँछ यहाँ, 10 बजी मजा।
3-0ले पराजित विषयमा कुरा गरौँ न।
अनि कुरो चाहिँ अनि मैले अब घरमा चाहिँ मलाई त hotel, I enjoy staying in a hotel के, not in a friend's house.
तपाईँलाई कुटी लैजाउँला नि, किन कुटी लैजाउँला नि तपाईँलाई, किन होटेल जान जरुरी छ र?
त हो, तर तपाईँ अन्त्य जान्छु भन्नुभयो अरे।
I enjoy staying in a hotel.
तपाईँ अन्त्य होइन, तपाईँले अन्तै जोड दिनुभयो अरे, पानीमा नुहाउ भन्दा मान्नु भएन अरे, म अन्त्य गरेर नुहाउँछु, म डुबुल्की मार्ने ठाउँ अन्तै छ भन्नुभयो।
होइन, त्यो होइन, हेर्नु कमलजी, रमिताजी, मैले रमिता हेरेर बसेँ त्यहाँ एकछिन, रमिता हेरेर बसेँ।
त्यो अरुणजी र म नै हामी त्यहाँ माथि यसो फाइबर हान्दै रमिता एकजनाले चाहिँ त्यहाँको चाहिँ बल्छी हानेर यसो छेउमा लाथ्यो, बल्छी हान्यो आएन, एक तालले आएन, दुई तालले आएन, तिन ताल मैले हेरेर बसिरहेको थिएँ। अनि एक फेर चाहिँ फुट्ट ल्यायो त्यसले भने यसो बल्छी हालेपछि त एक फेर न एक फेर त लाग्दो रहेछ। एउटा चाहिँ पक्क ल्यायो के त्यसले। मैले तल थियो त्यो, हामी माथि बसिरहेको थियौँ, माथि उसमा थियौँ, ए टेरेसमा थियौँ, तल त्यो किनारमा बल्छी हानिरहेको थियो। अनि त्यसले तिन चार ताल हान्यो आएन, एक तालमा चाहिँ प्वाट्ट आएको थियो के। अब कत्रो आयो के आयो मलाई थाहा छैन, तर देख्दा देख्नुभयो अरुणजी भनेर नि भने हो मैले त्यो नि भने बल्छी थाप, बल्छी सके जाल हान्ने हो, सके जाल हान्ने, जालै हान्ने क्या, फिनिसै पार्दैन जाल हान्ने।
फिनिस पार्नु जाल लिएर हिँड्नु त्यसरी। अनि घरका साथीहरूलाई पनि छोडेर।
होइन, जाल हान्न सकिँदैन हेर्नु, जाल हान्न सकिँदैन हेर्नु रमिताजी। रमिता हेरेर बस्ने, बल्छी थापेर राख्ने, फुट्ट फुट्ट निकाल्ने जाल। कि जालै हान्न सक्नु पर्यो हेर्नुहोस् रमिताजी, कि जालै त्यो कोसीमै जाल हान्ने, जाल ओछ्याउने क्षमता हुनु पर्यो। कोसी नदीमा जाल ओछ्याउने क्षमता छ? कसको छ ल भन्नुहोस्?
प्रकाश दाई, तपाईँ पोखरा जाँदै हुनुहुन्छ भने टुकी होटेल मेरो भाइको छ, त्यही भन्नाले मेरो भाइ गाउँले भाइ, त्यही जानु राम्रो छ त्यहाँ।
अरुणजीको छ? हजुर। पोखरामा चिन्यो हाम्रो सुवेदीजी लक्ष्मबहादुर भएपछि मलाई त्यहाँ लेक साइडमा जस्तो भन्यो त्यस्तो होटलमा राखिदिइहाल्छन् नि, मलाई चिन्तै छैन नि, जस्तो भन्यो त्यस्तो होटलमा राखिदिइहाल्छन् नि।
हजुर। लेक साइडतिरै छ त्यस्तो नि।
जति उनीहरूले लक्ष्मबहादुर सुवेदीजीहरू पोखरामा अरू ब्रदरहरू पनि हुनुहुन्छ नि, केही चिन्तै छैन नि। मेरो ब्रोकरको अफिस पोखरामा छ, उनीहरूले राखिदिइहाल्छ।
म एनआरडी पनि छ है।
नवराज देवगडा पोखरामा मलाई त मेरो ब्रोकरको अफिस उनीहरूले राखिदिइहाल्छ नि मलाई, त्यो केही चिन्तै छैन।
ल ल ठिकै छ, बुटवलतिर आउने हो भने मलाई सम्झिनु होला।
बुटोलमा त म आउँछु नि, तर बाटो यहाँ यसको बुटोल तपाईँले भन्न साथ मलाई यो धेरै पीडा हुन्छ। हेर्नुहोस्, नारायणघाट बुटोलको बाटो यो सरकार होइन, यो नारायणघाट बुटोलको बाटो हेर्नुहोस् भास्करजी, तपाईँले बुटोल भन्नुभयो, मेरो कहाँनिर स्ट्राइक गर्यो भने यो सरकार काम नलाग्ने छ, यो सरकार it is ने यो काम नलाग्ने, it has to be finished.
पोखराबाट बुटवल जान छोटो पर्छ।
कति भयो बुटोल नारायणघाट बुटोल बाटो सुरु गरेको?
भयो 7 8 वर्ष भयो दाइ, पुरै धुलो धुलो।
पाँचचोटि, पाँचचोटि त कन्ट्र्याक्ट एक्सटेन्सन भइसक्यो, तर भौतिक प्रगति कति भएको छ?
भयो दाइ।
37% मात्रै भएको छ आजसम्म। Who is the engineer? Who is the project engineer? Who is the project? Who is the सचिव of that ministry? Let me talk with him.
चाइनालाई ठेक्का दियो कि कसलाई हो भन्थे कि मैले त्यही सुन्छु समाचारमा।
ठेक्का तोडेका पनि एक बेर तोडेका पनि हुन्, तोडेका पनि हुन् होइन।
ओए लालु यादव चाहिँ बिल क्लिन्टनसँग अङ्ग्रेजी सिक्न भनेर गएको, बिल क्लिन्टनले हाँ बाबुवा भन्यो भने जस्तै चाइनिजलाई समेत बिगारिसक्यो नेपालीले। प्रकाश सर हेर्नुहोस्।
हो साँच्चै, ल साँच्चै चाइनिजले टाइममा गरेको काम भनेको एउटा निजामती अस्पताल चाहिँ मेरै बेला निजामती अस्पताल चाहिँ विदिन the schedule time एउटा त्यो।
त्यो हो।
अर्को जापानिजले गरेको काम भने मेरो यो अगाडिको घर अगाडिको बाटो, घर अगाडिको बाटो एकदम त्यहाँ म्याथ थपसपको कुनै चिन्ता थिएन। जुन सिक्स लेन हाम्रो मेरो घर अगाडिको सिक्स लेनवाला त्यो त्यहाँ चिन्ता छैन। यो क्या कोटेश्वर जगाती जगाती होला। अनि अर्को टाइममा भएको एउटा प्रोजेक्ट भनेको चाहिँ छैन, कुनै
दिमागमा पनि छैन, मेरो दिमागमा पनि आएन। छन् चाहिँ छ एक दुईटा,
छैन। एक दुईटा अर्को त्यो सुनकोशी मरिन डाइभर्सन नि त्यसमा दुई तिनचोटि थपिसकेका हो, त्यसको नि काम छैन।
सम्झिन लायक छैन। ऊ अब धरहरा भन्नु होला फेरि होइन, उद्घाटन भएको 3 वर्ष भयो नि त भन्नु होला फेरि।
अबुई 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 धरहरा धरहरा त धरहराको कथा छ हेर्नुहोस् परिवर्तनजी। हाम्रो मलाई अरू सबै चिज मन पर्या हो, मेरो छिमेकी बाको होइन, तर जब कामै भएको छैन, कामै सकेको छैन, के को हतारले त्यो मास्क लाउँदै त्यो कोरोनाको बेलामा गएर उद्घाटन गर्नु पर्यो? मलाई त्यहाँनिरको पीडा छ त, किन त्यो हतारो गर्नु पर्या हो त्यो? ल जे भए नि ल पछि भए बरु मेरै शालिग राखिदिनु भन्यो भने अहिलेका प्रधानमन्त्रीले राखिदिन्थ्यो होला। अहिलेको प्रधानमन्त्री मेरो राखिदिनु ल मेरै बेलामा भयो भने के को हतारोले त्यो मास्क लाएर त्यहाँ त्यत्रो त्यो जब कि त्यो बेला त ऊ पनि थिएन नि, त्यो कोरोनाको त फिजिकल टच न के को हतार, अहिलेसम्म चलेको छैन। कति वर्ष भयो भन्नुहोस्, थाहा छ? 78 सालमा हो।
यस्तो होला नि दाइ, आफ्नो सरकार हुँदै आफैले गरेको काम आफैले गर्छु भनेर होला।
आज 3 वर्ष पुरा भयो। तपाईँले सम्झे, मैले यो कुरा किन सम्झाएँ भने क्या प्रकाश सर, आज ठ्याक्कै 3 वर्ष भयो त्यो धरहरा उद्घाटन गरेको, 3 वर्ष पुरा भएर चौथो वर्षमा प्रवेश गर्यो आजको दिनबाट।
हजुर।
कुरो त्यो हो।
अब त कसले सराप गर्छ थाहा छ? त्यो धराएर पहिला त्यो भूकम्पमा जो फुस्किया थियो नि, एकजना त फुस्कियो नि, एकजना कि दुईजना त फुस्कियो नि त्यहाँबाट माथिबाट। हो, तिनले सराप गर्छ, तिनको आत्माले सराप गर्छ। अब चाहिँ तिनको दुईजना त बाँचे, दुईजना त बाँचे के अरे होइन, एउटा त्यो केटी बाँचे जस्तो लाग्छ मलाई, अर्को एकजना त फिनिस नै भयो नि, एक दुईजना त कति फिनिस नै भयो नि माथिबाट। हो, तिनको आत्माले सराप गर्छ। अब त तिनको आत्माले सराप गर्छ। त्यो केटी नानीको चाहिँ त्यो जुन बाँचिन् उनले त अब she has a new life, उनको कुरा गरिनँ मैले। जो फिनिस भए त्यहाँ फिनिस भएको छैन, अरू माथिबाट त्यो ढहरा भस्किँदा उनीहरू बाई चान्स अब उनीहरू माथि नै थिए, त्यो फिनिस भएको छैन, दुई तिनजनाको मैले बिर्सेँ त्यो। तर तिनको आत्माले सराप गर्छ। अब पनि धरालाई फेरि चाहिँ म्याथ थप गर्ने, फेरि काम नहुने भयो भने अब तिनको आत्माले सराप छ, सतीले सरापाइखेरि सराप छ। यो देशलाई सतीले सराप्या भएर यस्तो भयो हो।
अनि आज के आएको छ भनेदेखि सुन्नुहोस् अर्को कुरो, कोरोना र कोरोना महामारीको कारणले समयमा काम नसकेको भनेको छ।
हजुर। हेर्नुहोस्, यो देशलाई सतीले सराप्या भएर आजसम्म यस्तो हामी यस्तो छौँ। अब त्यो धरारा सकिएन, अबको 2-3 महिनामा यो आर्थिक वर्षमा सकिएन भने फेरि अर्को दोस्रो सती आउँछन् त्यहाँमा। सती त नभनौँ, जे भए नि त्यसको आत्माले सराप छ, सराप छ। सराप, पाप, धर्म त्यो भन्ने पनि हुन्छ। हेर्नुहोस्, यदि होइन मलाई I don't need all the what is this भन्यो भने त गयो भइगयो त, अमेरिका गयो, बेलायत गयो, भइगयो त। Am I stopping you guys? मलाई यस्तो धर्म सर्म, मलाई सराप पाप भूत केही मलाई लाग्दैन भने go there, go there, go to New York, go to Jackson Height, Jackson Height, enjoy there. Will there be bhoot? No, there will be no bhoot, there will be no bhoot, there will be no pichas, there will be no sati, there will be no nobody. All you will be there and your girlfriend will be there, or around you will be enjoying in a company. That's all, you know. नभए त्यो धरारा कति 3 वर्ष भयो भने तपाईँले भन्नुभयो परिवर्तनजी, हेर्नुहोस्, मलाई त ती हाम्रा छिमेकी बा हुन्, आफ्नै छिमेकी बा हो। मेरो त पारी त्यो म गाडीमा गयो भने 2 मिनट लाग्दैन, तर खोलातिर जानुपर्छ, हनुमानतिर जानुपर्छ।
भत्केको 9 वर्ष भयो, 9 वर्ष भयो भत्केको, उद्घाटन भयो 3 वर्ष भयो, अहिलेसम्म फिनिस भएको छैन।
अब उद्घाटन यहाँ यो त्यही भएर त हेर्नु परिवर्तनजी, मलाई यो देशका चाहिँ यो सतीले सरापेकै देश हो। हेर्नुहोस्, सतीले नसरापाए भए यस्तो हुन्थेन क्या। सतीले त वीर शमशेरलाई त सरापाएका थिएनन्, त्यो बेलामा ठिक थियो। त्यो बेलामा जे भए नि अहिलेको सिंहदरबार बनाउने यिनका पावर ताकत छ सिंहदरबार बनाउने, उनले जसले चन्द्र शमशेरले बनाए नि, यिनका पावर सरकारी पैसै लाए, जे आफ्नै पैसा सरकारी पैसा जेको पावर लाए नि, जेको फन्डिङ ल्याए नि, ल सिंहदरबार जस्तो संरचना बनाउने यिनका ताकत छन् आजभोलिका फेकेहरू छ? ल भन्नुहोस्, सिंहदरबार जतिको संरचना बनाउन सक्ने यिनका ताकत छन् आजभोलिका फेकेहरू छ? ल मलाई त्यो भन्नुहोस्। तपाईँले पछि नयाँ संरचनाहरू स्पेसल्ली
सिंहदरबारको ल साँच्चै भन्ने हो भने त्यो सिंहदरबारभित्रका त्यो पुराना राणाकालीन दरबार जस्तै गरेर त्यति एउटै घर त्यति नै जग्गामा बनाउन थाल्ने हो भने धेरै त म भन्दिनँ, 45-46 वर्ष चाहिँ लगाउँछन् कम्प्लिट हुँदाखेरि।
फिनिस, तपाईँ उहाँ आर्यघाट पुग्नुहुन्छ हेर्नुहोस्।
कसले बनाउने त्यो?
आर्य
बनाउँदा बनाउँदा पुरानो हुन्छ अनि को गएर बस्ने फेरि?
एउटा संसद भवन 2063 सालमा, 65 सालमा, 65 सालमा चाहिँ एउटा संसद भवन बनाउने भनेर थाले, शिलान्यास गरे कहिले हो कुनि, आजसम्म त अब हेर्दा हेर्दैमै छ।
उहाँ उहाँ भैँसेपाटीको मन्त्री क्वार्टर, भैँसेपाटीको मन्त्री क्वार्टर कति वर्ष भयो मैले सुनेको, भैँसेपाटीको मन्त्री क्वार्टर कति वर्ष भयो मैले सुनेको।
17-18 वर्ष भयो तपाईँको चाहिँ बानेश्वरमा चाहिँ त्यो बिआइसिसीमा चाहिँ त्यो क्यान मेला हुन्थ्यो। अनि पेन ड्राइभ सिडी यस्ता यस्ता किन्थ्यौँ हामी क्यान मेलामा।
हो।
अब त्यो पनि बन्द गयो, कहाँ गयो, कता पुर्याए पुर्याए।
छैन छैन, पावर।
यसो कसै कसैले बिहे पार्टी बटुल गरे बेला यसो डाक्थे, गएर खाइपी गरिन्थ्यो। छैन, आजकल त फिनिसै गराएको छ उसले।
पावर पावरको कुरो क्या, पावर क्या, परिवर्तन पावर चाहिन्छ क्या। यो सरकार यो अहिलेका उसमा पावरै छैन क्या, गर्न सक्ने पावरै छैन, पावर क्या, पावर चाहिन्छ।
सहरमा एउटा भएको प्रदर्शनी हल यसो केही कार्यक्रम गर्ने मान्छेले भन्यो भने छैन। अब उता सिटी हल बालन शाहले कब्जा गरिहाल्नुभयो, यता एकाडेमी हल छ एउटा, कतिजनाको कार्यक्रम गर्ने दिनदिनै पार्टी टुटफुट हुन्छ नि, एउटा एउटा मिटिङ राख्न परेको हस्तक्षेप गरिहाल्छन्।
अनि यिनका त बुद्धि उहाँ गोदावरीमा लगेर बनाउने छ नि त, यिनका बुद्धि त गोदावरी लगेर बनाउने।
गोदावरीमा बना म नि गोदावरीमा अस्ति त्यो काङ्ग्रेसको त्यो महासमिति हुँदा नि पुगेको थिएँ। हल त बिजोग भएर चाहिँ जीर्णोद्धार गर्नुपर्ने स्थितिमा पुगेको थियो। अस्ति एमालेकोमा जाँदाखेरि त झन् त्योभन्दा नि त्यो एक डेढ महिना एक महिनाको बिचमा खतमै बनाइसकेका रहेछन् हौ। हत्तेरीका, किन यसरी चाहिँ?
त्यो बेलामा त भीमरावलले होला यो बिगारिदियो भने भीमरावलले भने होला, उसलाई छिर्नै दिएन उसले ए फिनिस गर्दै।
एमालेकोमा क्यारे जानुभयो त नि परिवर्तन सर?
होइन, उनीहरूको पनि महासमिति प्रतिनिधिले के निर्णय गर्न लागेछन् भनेर यसो गयो नि के जान राम्रै त कुरो हो नि। यसो गयो 5% हानेर आयो यता लामा दाइको कटेर त्यता आएर नि यसो के भनेछन् भनेर पस्यो नि खाना जाने यसो अरू के हुन्छ त्यहाँ? तपाईँलाई थाहा छ कि छैन होइन, गोदावरीमा त्यहाँ एउटा लामा दाइको छ चट्ट कटेरो, त्यहाँ गएर यसो 5% सर जङ्गलको माथिपट्टि यसो कुर्सी लगाएर जङ्गल भयो खोरियामा रोडमाथि त्यो मार्बल मार्बल डाँडा भन्छ त्यतातिरपट्टि।
मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ। त्यहाँ एउटा भालेलाई मर्काउन नि सकिन्छ चाह्यो भने, त्यो लामा कि तामा के हो थाहा छ, भालेलाई एउटा मर्काउन सकिन्छ, चारजना गयो भने फिनिस पार्न सकिन्छ, त्यति मलाई थाहा छ।
मर्काउन सकिन्छ। सकिन्छ सकिन्छ प्रकाश सर, त्यस्तै हो जाने। अनि एउटा न्यु पनि भयो खाना।
मर्काउने हो यसलाई, मर्काइदिने हो त्यसलाई, मर्काइदिने कि अब डाइरेक्ट क्या, डाइरेक्ट हामी हलालवाला डाइरेक्ट मर्काइदिने हो, मर्कासी फिनिस गरिदिने हो क्या।
अनि यसो न्यु पारेर खाने खाने बाटो यसो जाउँ त भनेर गएर खाइपी गरेर आइयो।
फिनिस गरिदिने।
अनि यसो त्यहाँ के भन्दा रहेछन् भनेर।
त्यो त अब बहाना, नेपालीलाई के चाहिन्छ थाहा छ? नेपालीहरूलाई बहाना, न्यु गऱ्यौँ भने तिनलाई चाहिँ त्यही चाहिन्छ, चिसो भयो भने तिनलाई त्यही चाहिन्छ, झगडा पऱ्यो भने तिनलाई त्यही चाहिन्छ, खुसी भयो भने त्यही चाहिन्छ, अर्को भयो भने टाढा थाकेर आयो भने त्यही चाहिन्छ, बिहान उठेदेखि केही काम छैन त्यही चाहियो भने त्यो नि भयो, जेमा पनि त्यही चाहिने।
बाहा।
नेपालीहरूको यो चाहिँ क्यारेक्टरिस्टिक्स फिचर यो
तर मलाई चाहिँ यो दुखित दुखित भएला म खान्न नि प्रकाश सर। मेरो एउटा नराम्रो बानी चाहिँ दुःखमा चाहिँ म खान्न क्या, खुसीमा मात्रै खान्छु।
तर यो सुन्नु, यो क्यारेक्टरिस्टिक्स फिचर चाहिँ अफ्रिकनहरूमा पनि छ। अफ्रिकाको हामी जस्तै पोर कन्ट्रीहरू, पोर कन्ट्री मोजाम्बिक, मलावी, यिनीहरू यो जुन छ नि यी उहरू यो त्यसमा नि यो हेबिट चाहिँ हुँदो रहेछ क्या। तिनलाई चाहिँ प्लेनमा जाँदा नि दिउँसोको 11 बजेको प्लेनमा गइरहेको छ, आफू त म त एडभाइजर ठुलै मान्छे हो, जो कुहिरे नै हो, त्यहाँको लागि कुहिरे नै हो। अनि लोकल मान्छे त चाहियो फेरि, लोकल अफिसर त्यहाँ गभर्मेन्ट अफिसर नै लिएर त हिँड्नु परेन, हिँड्नु पऱ्यो नि, नभए त फिनिस गरिदियो भने के गर्ने? लो गभर्मेन्ट अफिसर त चाहिन्छ सही। प्रकाश भने 11 बजे गएको छ, त्यो खानासाना भर्खर ब्रेकफास्ट खाएर गएको छ, let's have one भन्यो। अनि अब पैसा उसले सरकारी अफिसर, अब पैसा त हुँदैन, ओके ले ओके ओके let's भनेर पैसा त तिर्नुपर्छ क्या फेरि त्यहाँको, यत्तिकै फ्रीमा होइन, त्यो प्लेनमा पनि तिर्नुपर्छ। तिरेपछि अनि त्यो सानो 330 एमएलवाला, 330 एमएलवाला त्यस्तो। अनि अब खाँदै गएपछि त ऊ नि रन्किहाल्छ नि, एकछिनपछि त ऊ पनि रन्किन्छ नि, कहाँ लाग्दै गएपछि त ऊ पनि रन्किहाल्छ नि। सरकारीसँग त हामीसँग अरूसँग भन्दा उनीसँग धेरै पैसा, ऊ पनि रन्किन्छ नि। No no Prakash, let's have one more भनिहाल्छ, उसैले भनिहाल्छ। तर ऊ he's a government officer, government officer क्या, he's a authorise government officer. अनि त्यस्तो हुन्छ क्या कुरा भने। अब हाम्रो नेपालमा नि सबैलाई चाहिँ बहाना चाहिन्छ। यसको रुट कज के हो थाहा छ? We are poor.
We are poor. यसको रुट कज तपाईँले खोज्दै जानुभयो भने परिवर्तनजी, our poverty is the root cause of all these evil behaviors of Nepali humans, Nepali citizens. Our poverty is the root cause of all evil acts of Nepali citizen. हामी नेपाली धनी बाबा हाम्रोमा धेरै चिज राम्रा हुन्थ्यो भने राम्रा हुन्थ्यो भने हामी काम गर्ने हुन्थ्यौँ। हामी यस्ता रौसी यस्ता 5% हामी धेरै उनी गर्थेनौँ, हामीलाई उनी थिएन, केही मतलबै हुन्थेन। हामी we use to focus on Singapore. Go to Singapore. Do they think all these nonsense thing? They have different priorities. तपाईँ हामी यस्तो कुरा गर्छौँ त्यहाँ गर्दैन नि। सिङ्गापुरमा गर्छौँ, गर्दैन नि, गर्छौँ, गर्दैन नि। कुरो चाहिँ यो रह्यो। I stop here for now. अलिक बढी नै दिएँ मैले।
के बुल आइसकेपछि घुम्न जान रहर थियो, बुलै नआएर घुम्न जाइए पाइएन भन्ने पीडा हो कि दाइ, के हो खास कुरो?
के अरे शिव ब्रदर?
बुल नआएको कारणले घुम्न जान पाइएन भन्ने टाइपको कुरो त होइन?
त्यो छैन, मलाई कुनै रिग्रेट, मलाई जानु पर्ने ठाउँै छैन। जानुपर्ने एउटा ठाउँ छ मलाई, अन्डामान निकोबार आइल्यान्ड। अब नेपालको यस्तै चाल हो भने यो सङ्घीय यो शासकीय व्यवस्था परिवर्तन भएन भने, यो सकिएन भने, यो फिनिस भएन भने म चाहिँ अन्डमान निकोबार आइल्यान्ड गएर त्यहाँका स्कुलमा, लोकल स्कुल नै होला, फ्रीमा पढाएर आनन्दले त्यहीँ गएर बस्छु। त्यहीँको आदिवासीहरूसँग जिस्केर बसिरहन्छु, बरु त्यहीँ गएर पढाएर बस्छु, शिक्षा दीक्षा दिन्छु, अथवा हुम्ला जुम्ला जान्छु। हुम्ला जुम्ला यहाँ त हुम्ला जुम्ला नि योभन्दा अझ धेरै पीडा हुन्छ।
तर नेपालीको औसत आयु 72-75 भन्दा माथि छैन भनिन्छ नि त।
अनि दाईको त बाँकी नै रहेन त त्यसो भए त।
71.3, 71.3, 71.3 हो।
दाईको त सिधै त अनि।
हेर्नुहोस् 71.3 हो ब्रदर, हेर्नुहोस् है।
कसको सकियो?
सुन्नु न, 71.3 हो।
प्रकाश दाईको त बोनसको मात्रै बाँकी रहेछ त।
महिलाको चाहिँ 5 वर्ष अझै थप जोड्नुहोस् प्लस।
बोनसमा
महिलाको चाहिँ 5 वर्ष जोड्नुहोस् अझै, 71.3 चाहिँ हो।
अनि प्रकाश दाई, यो हिसाब गर्दा त अनि दाईको त बोनसको मात्रै बाँकी रहेछ त।
71.3 हो। त्यो होइन, हेर्नुहोस्, 71 पुरुषको 71.33 हो। 71 वर्ष 3 महिनापछि फिनिस हुन्छ त्यो मान्छे। हेर्नुहोस्, डाइरेक्ट 71 वर्ष 3 महिनापछि फिनिस हुन्छ।
एक्सेप्ट प्रकाश पन्त भन्नुभयो सर।
होइन, 71 वर्ष 3 महिना, 71.3 भनेपछि 4 महिना हुनु पर्यो होइन, 3 6 ए थ्री ए त्यो ए जस 71 वर्ष 3 महिना अथवा 4 महिना त्यो भएपछि फिनिस, त्यो मान्छे फिनिसै हुन्छ। अब सरकारको तथ्याङ्क विभागकै तथ्याङ्क त्यही लेखा छ त अनि के हो तथ्याङ्क? मैले भनेको छु, I am not telling it on from my brain, I am not creating any, I am not the one who decides the age group, age demographic data of the Nepali population. It is the तथ्याङ्क विभाग, statistics department of statistics is there. 71.3। तपाईँ बाँच्ने नि त्यही हो। हेर्नुहोस्, तपाईँले चाहिँ जब 70 लाग्नुहुन्छ अनि त्यसपछि you should start your writing your त्यो विल्स क्या, विल्स हुन्छ नि, यो म मरेपछि कसले खाने के गर्ने भने त्यो लेख्न सुरु गर्नुहोस्। 71.3सम्म चाहिँ जो 70बाट सुरु गर्नुपर्छ त्यो चाहिँ भन्ने छु मैले तपाईँहरूलाई, डाइरेक्टली भनिदिन्छु। हेर्नु, फेरि तपाईँको पैसा खाने मान्छे नहोला अथवा तपाईँको पैसा खाने आफ्नै श्रीमती छोराछोरी भयो भने त्यो खानालाई उनीहरूलाई टेन्सन होला के, अब सेयर भयो भने कहाँबाट नामसारी गर्न 10टा जानु पर्यो, के गर्नु पर्यो।
भनेपछि कसो कसो will लेख्ने बेला आइसक्यो।
होइन, मैले 71 पोइन्ट मैले हेर्नु तथ्याङ्क विभागको डाटा भने अब हेर्नु सन्दीपजी, तथ्याङ्क विभागले 71.3 हो, 71.3 वर्ष हो नेपालीको औसत आयु। तपाईँ त्यही बेला मर्नुहुन्छ, मैले डाइरेक्ट भनिदिन्छु यो चाहिँ।
अनि गौतम सरले तपाईँ बोनसमा बाँचिराख्नुपर्छ भन्दै हुनुहुन्छ त फेरि।
मर्नुहुन्छ।
के हो कुरो?
के गौतमजी, के अरे गौतमजी, के अरे
खै अब यहाँ सिप्रोले त्यही भन्यो दाइ, अनि त्यसपछि त दाईको त अनि बोनसको मात्रै बाँकी रहेछ त भने मैले।
होइन, त्यो सिलीको बोनस भयो त फेरि बर्बाद हुन्छ नि त, सिलीको बोनस भयो त।
ल हेर, तपाईँ 71.3 वर्षमा मर्नुहुन्छ, यो मैले भनेको छैन।
यो नेपालको राष्ट्रिय
दाइ र अनि दाइ भन्दा म एकै, दाइ भन्दा म 2 वर्ष कान्छो त हो नि। अब दाइको दाइ बोनसमा म चाहिँ ठ्याक्कै लेभल लाइनमा आइछु।
तपाईँ नि मर्नुहुन्छ 71 वर्षमा, हेर्नु गौतमजी, तपाईँ नि मर्नुहुन्छ।
होइन दाइ, मलाई पनि 1-2 वर्ष बोनस त पाउँछु होला नि दाइको जस्तै।
लेख्न सुरु गर्नु। तपाईँ 71.3 वर्षमा मर्नुहुन्छ। यो मैले भनेको छ, सरकारले भनेको छ, राज्यले भनेको छ, मैले भनेको छैन। तपाईँको आयु नै 71.3 हो।
अनि भत्ता अनि धेरै वर्ष भत्ता
महिलाहरूको चाहिँ त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ बोनस पाउँछन् उनीहरूले 5-6 वर्ष चाहिँ थप।
अनि भत्ता खान नपाउने भयो त।
महिलाहरूलाई चाहिँ
प्रकाश सर, हजुरले चाहिँ क्लब हाउस सुन्ने जति सबैलाई मेरो तर्फबाट 5-5 लाख भन्नु है।
हजुर कसरी कसरी के अरे रियासाजी, के
अनि भत्ता खान नपाउने प्रकाश सर?
will लेख्ने बेलामा रे सबैलाई 5-7 लाख रुपियाँ रे प्रकाश दाइ।
अरे रियासाजी? त्यो होइन, तपाईँलाई त बोनस यत्तिकै छ त, भगवान् तथाङ्ग विवाहले दिएछ त तपाईँलाई त 5 वर्ष थप, हाम्रो 71.3मा फिनिस, तपाईँ चाहिँ 76.3मा फिनिस, 5-6 वर्षको थियो, तपाईँ त फिनिसै हुनुहुन्छ फेरि। 5 वर्ष बोनस दिएकै छ सरकारले, सरकारले दिएछ त रियासाजी।
यस्तो न्युज प्रकाश के प्रकाश सर, हामी त्यतिको फुर्सदिलो भइसक्यो नेपाली, त्यस्तो न्युज पनि पढेर समय बर्बाद गर्छौँ।
न्युज हो त्यो, that is the findings, that is the demographic survey, that is the जनगणना सेन्ससको आउटकमहरू हो। It is not a news. What do think परिवर्तनजी?
भनेपछि हामीले भन्दा लेडिजहरूले धेरै भत्ता खाने भयो त प्रकाश सर, भत्ता त खान नपाउने भयो नि त जेन्ट्सहरूले।
It is not a news. हो तिनले It is not a news, it is not a news, it is a findings of the national census, it is the finding of the national census demographic survey.
अहिले टाउको पनि खाने, अहिले टाउको पनि खाने, पछि भत्ता पनि खाने त उनीहरू पो भयो त प्रकाश सर, के गर्नु त?
हो, रियासाजीलाई भन्नु पर्यो यसमा, रियासाजीले भन्नु पर्यो, देवीजीले भने नि हुन्छ, रियासाजी जो जसले हाम्रो जो जो हुनुहुन्छ भन्नुहोस् भन्नुहोस्।
टाउको चाहिँ केसो खाने हो, खसीको कि कुनको हो?
अब म त बाजेको टाउको खाने हो क्या रे, बाजेको टाउको फ्राई गरेर खाने हो क्या रे। अब हाम्रो रियासाजीहरूले कसो खानुहुन्छ मलाई थाहा छ। म त बाजेको टाउको कान सान यो त फ्राई गरेर खाने हो डाइरेक्ट।
ल गभर्नरले चाहिँ देशमा आर्थिक मन्दी छैन नभएको कुरो गर्ने भन्नुभयो अरे। ल
भनिदिन्छ, मैले अहिले नै भनिनँ, यो कुरा त मैले भनिसकेँ त, पहिले भनिनँ। भाषण गर्न पाउँदा सरकारी कर्मचारीले भाषण गर्न पाउँदा अनि ए बिग्रियो नेपाल सकियो, मैले कहिल्यै सकियो भने होला, मेरो त्यत्रो 16 वर्ष काम गरेको छु भने
परिवर्तन सर,
परिवर्तन सर, तपाईँ भर्खर 3 बजे प्रकाश सर र मैले 3 बजे गन्थन गरेको कुरा भर्खर भन्दै हुनुहुन्छ त के पारा
17 वर्ष।
ए परिवर्तन सर, परिवर्तन गुरु।
हो यो?
ल भन्नु न भन्नु, म यहाँ भर्खर त हेर्दैछु त अनि।
ए अनि के हो यो गभर्नर हुन्जेलसम्म कि एउटा गभर्नर हुँदा एकचोटि मात्रै बोलाउने हो? तपाईँले भने त मलाई याद आउनु थाल्यो त।
हो त्यही त मैले भने अब अनुभवीका कुरा सुन्नु होइन तपाईँहरू, त्यसै कुरो गर्नुहुन्छ अनि भएको कुरो गरिदिँदाखेरि पनि पत्याउनु हुन्न, त्यसै बुलाउँछ अरे, भोलि आउँछ अरे, पर्सि आउँछ अरे, 10 महिना कुर्नुहोस् भने त्यसै हो त।
अनि कथम कदा
दाइ लजिक चाहिँ, दाइको लजिक चाहिँ हावै लाग्यो हो, तर पनि मिल्न गयो,
कदाचित
ल
अब के गर्नु हो नै भन्नु पर्यो।
अनि
अब
कुन चाहिँ कुरो मिले, कुन चाहिँ कुरो मिलेन, ल एउटा कुरो भन्नुहोस्,
कथम कदाचित
मिल्न त मिल्यो दाइ, मिल्न त मिल्यो।
एकछिन है, एकछिन है,
अनि भने पछाडि बोनसमा बाँचिरहेको मान्छेले बुल खान नपाउने हो कि कुरो
कुन चाहिँ कुरो मिल्दैन?
मैले बुल खान पाउँछु कि पाउँदिनँ भन्ने यहाँ शङ्का लाग्यो, प्रकाश दाइको कुरै छोडिदियो।
के हो?
अनि कथम कदाचित यही गभर्नर नियुक्त भयो भने के हुन्छ परिवर्तन सर?
मैले अब
ल भन्नुहोस्, त्यो पनि भन्नुहोस्।
फिनिस।
फेरि एकपल्ट होइन, एकपल्ट बुल आउँछ, फेरि थप एकपल्ट आउँछ, त्यसमा त शङ्का नमान्नुहोस्।
ए
होइन, तपाईँहरूले एउटा कुरा म डाइरेक्ट भनिदिन्छु, तपाईँ आफ्नो गल्तीलाई किन गभर्नरमा थोपार्नुहुन्छ? गभर्नरले के बिगारेको छ तपाईँलाई?
होइन होइन, त्यो चाहिँ हाम्रो ए प्रकाश सर, यो इतिहासले बताउने कुरो हो कि एउटै गभर्नरको पालामा दुई दुईपल्ट बुल आउँदैन। ए जनता हो, कति हक्कान्नेका हुँदैन के हुँदैन, 8 8 7 पटकसम्म त्यो 1881 भन्दा तल बजार आउँछ भनेर नि मैले भन्दै हो। त्यो आउनुभन्दा अगाडि नै घुमन्तेजी यहीँ हुनुहुन्छ सुन्ने मान्छे, ल मैले नभने भए सोध्नुहोस्, त्यो पनि मिलाएँ कि मिलाएन, त्यो पनि त्यस्ता त्यस्ता कुरा मिलाउँदा तपाईँहरू आत्तिएर त्यसै सेयर बेचेर 1800मा भाग्ने अनि 2000को टुप्पो टुप्पोमा किन्ने नगर्नुहोस्, पछि नि पाइन्छ, मौका आउँछ, धैर्य त राख्नुहोस् भनेर यहीँ क्लब हाउसमा मैले 2 वर्ष पहिल्यै भनिदिएको हो क्या घुमन्तेजी?
सातचोटि त भन्नुभयो होइन, तिनचोटि चाहिँ अवश्य आउँछ भन्ने कुरो गर्नुभएको थियो है।
7 घुमन्तेजी।
होइन, सातचोटि नि भने, सातचोटि नि भने।
हो र?
हो, सातचोटि।
ए तपाईँ अनि मैले के भने नि, मैले पहिलो एकपटकको किनेको चाहिँ मैले बेचेँ।
त्यो गभर्नरवाला चाहिँ मलाई फेरि ट्याक्कै याद छ है। गभर्नर यो एकचोटि हुँदा एकचोटि एउटा गभर्नर हुँदा एकचोटि बोलाउँछ भन्ने चाहिँ मलाई ट्याक्कै याद छ कि।
मैले बोलेको केही पनि मिठा। आज 1955भन्दा तल बजार गयो भए नयाँ लो बनाउँथ्यो। मैले त्यो त दिउँसै लेखिदिएर नि छोडिदिएँ, अस्ति नैदेखि भनेको छु, 2 महिनादेखि अगाडिदेखि भन्दैछु मैले तपाईँहरूलाई। भाग्य हो तपाईँ हाम्रो।
त्यसै पर्यटन दाइ, लो लो भनेको यही नै हो, आजको पोइन्ट लो हो, भोलिदेखि बजार माथि हो।
आज 58मा बन्द हुनु।
त्यसो भए कि के हो?
यदि भोलिबाट बजार माथि हरियो भएन भनेदेखि अब त तल तल जान थाल्यो भनेदेखि चाहिँ मलाई चाहिँ शङ्का छ।
होइन होइन, 55भन्दा मुनि क्लोजिङ गर्नु भएन क्या डेमा। डे एन्डमा त्योभन्दा तल क्लोजिङ गर्नु भएन भन्नुभएको होइन?
हो त्यो भने
भयो भने कति
हो 2 महिना
त्यही त
जान्छ अरे?
चाहिँ।
भनेको, भोलि पनि तल जान पायो तर क्लोजिङ चाहिँ 55भन्दा माथि हुनु पर्यो।